प्लेन देख्यौ? थोरै देख्छ होला, यस्तो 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 हेरेर जुम गरेर देखाउनु न। ओहो, प्लेन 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 उड्न आँटेको हो कि खै बस्न आँटेको है। यस्तो राउन्डिङ हानिरहेको छ। अनि म पहिला यता आयो होइन, अनि त्यहाँबाट फेरि यता आयो, यता बेस आयो, यता आयो, यता आयो। ओ आइरहेछ आइरहेछ आइरहेछ, हल्का देखिरहेको होला है मुमा।
ए।
नमस्ते।
बोलो नु हो चाहे
अनि हाम्रो मन्दिर होइन?
अनि त अनि।
नमस्ते हाम्रो मन्दिरलाई पनि। Hello what's welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि फाइनली अब हिजो म चाहिँ गाउँ आएको थिएँ होइन, त्यो कुरा अब भ्लगमा थाहा पाइसक्नु भयो होला। तर गाउँ त आइयो है, हेर न पसिनाले लामो यत्रो हिँड्नु पऱ्यो। गाउँ चाहिँ आइयो तर घरमा टाइम स्पेन्ड गर्न पाएन। अब म चाहिँ खासमा भन्नुपर्दा इमर्जेन्सी आएको हो क्या, वान डे लाइक होइन हुन्छ नि त, आयो। अनि आएर खासमा चाहिँ मेरो चाहिँ के छ भने अब हजुरआमा बिरामी भइसक्नुहुन्छ, अनि हजुरआमालाई लिनको लागि आएको थिएँ। अनि हिजो घरमा त्यही बुवा मम्मीसँग भिडियो, अनि त्यसपछि बिहान अब त्यस्तै 4 बजे उठेर चाहिँ यहाँ हिँडिराखेको छु, वडा कार्यालयतिर आइराखेको छु, हाम्रो वडा कार्यालयतिर। अनि हजुरआमाहरू आइसक्नु भयो होला। अनि 6 बजेको गाडी छ, अनि छुट्ला भन्ने टेन्सनले यस्तो how fast running आयो होइन, आम्माको कसम यस्तो हान्यो। अनि हाम्रो चाहिँ सालपासिलिचो गाउँपालिकाको हाम्रो यता 4को चाहिँ वडा कार्यालय कि के भन्ने ठाउँ आइसकेको छ। वडा कार्यालय के भन्ने होइन, वडा कार्यालय यहीँ थियो पहिला चाहिँ, अहिले चाहिँ कहाँ छ तेन्दो भन्छ यसलाई चाहिँ। एकदम लभली प्लेस, एकदम तर गहिरा छ क्या, दामी छ, लभली। यहीँ हो हाम्रो वडा कार्यालय चाहिँ पहिलाको चाहिँ, अब अहिले चाहिँ कहाँ छ अहिले न, यहीँ रहेछ। सालपासिलिचो गाउँपालिका 5को हाम्रो वडा कार्यालय हो। ल हामी चाहिँ चट्ट लगाएर तेन्दोमा प्रवेश गरिसकेका छौँ। अनि गाडी आइसकेको होला, वेटिङमा होला। अब हाम्रो बुवाहरू हुनुहुन्छ नि त, अब अरू पनि जान्छन्, म मात्रै जाने होइन। इन्द्रावती स्कुल हेर त केटा, श्री श्री इन्द्रावती स्कुलले चाहिँ यहाँ चाहिँ हाम्रो 10सम्म हो, 10सम्म पढाउनुहुन्छ। अनि यहाँ चाहिँ तर म चाहिँ पहिला चाहिँ पढाएको थिएन। सुन्नु न, जलदीपको घर यतापट्टि जान्छ आमा, यतापट्टि जान्छ। हस्, जलदीप साथीको घरपट्टि जानुपर्ने छ क्या। यस्तो गर्मीले फेरि गाह्रो भइरहेछ। अनि अघि चाहिँ साथीहरू पनि आउने थियो कि, उनीहरू चाहिँ फेरि खोइ उनीहरूको के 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 कामको लागि उता उता उनीहरूको के के भयो, अनि एक्लै नै आयो होइन। यस्तो गर्मीले क्या कालो मान्छे पनि बुझेन, अलिक कालो भइरहेछ। हजुरआमा आइसक्नु भएको छ होला, उहाँहरूलाई पनि दर्शन गर्छु। अनि देमा छोडेर आउने भन्नुहुन्थ्यो, देमा चाहिँ हाम्रो चाहिँ मम्मीको दिदीलाई भन्छ। ए हाम्रो वडा कार्य के अरे स्कुल चाहिँ श्री श्री इन्द्रावती उच्च माध्यमिक विद्यालय, यो चाहिँ हाम्रो तेन्दो भन्ने ठाउँको हो, मतलब हाम्रै ठाउँको। अनि होइन न यताबाटै जानुपर्छ। गाडी चाहिँ मैले मासतिर देखिरहेको थिएँ, अनि 7जना अलरेडी छ अरे, अनि हजुरआमा र मैले गर्दा 9जना हुन्छौँ। बिहान बिहानै फोन ठाडेर हिँडिरहेको छु। अनि यता चाहिँ अब नेटको अभावले गर्दा हाम्रो भ्लग चाहिँ अहिले चाहिँ अपलोड चाहिँ भएको छैन। केडिम सिडी कम ब्याक here, अनि त्यसपछि मात्र गर्नेछौँ। I think कहाँबाट जानुपर्छ है, के के भइरहेछ फेरि अहिले गाडीमा होइन। अब म बिरामी हुन्छु नि त, अब उहाँलाई चाहिँ अलिकति प्राइभेसी दिउँ, अगाडितिर चट्टै मिलाइराखौँ भन्ने छ। यस्तो कालो भयो कि पसिनाले क्या, कालै हो कि अलरेडी तिमीहरूको केटा सही कालो होइन। अनि यो पछाडि चाहिँ मेरो आमाले चट्ट लगाएर सौदा हालिदिनु भएको छ, कुखुराको फिला। अनि ओइमा टोक्ने 6 बजे बोलाएर रातमाटी भने यही होइन। यो चाहिँ मेरो जल्दी साथीको घर है, सँगैको साथीहरूको यता त घर भइसक्यो, बिहे गरेर बालबच्चा भइसक्यो। अब हाम्रो चाहिँ केही छैन क्या, केटी पाएको छैन अरे कि बुझेन। ल म यो गाडी भएकोमा जान्छु यार केटाहरू। खोइ त हरि साथीले त अनि 6 बजे चाहिँ जसरी पनि आउनुपर्छ भन्थे, how fast आएको त। ला म देख्दिनँ त फेरि। गाडी चाहिँ हो है, हिजो पनि हामी यसबाटै आएको हो, एउटा जाने हो। अहिले न तेरो मान्छे छैन क्या, खै त यार कोही छैन। ल हजुरआमा पनि लिइसकेको रहेछ। सबैभन्दा छिटो त म भएछ क्या, ओह्रालो बाटो यस्तो रनिङ हानेछु है। हो जक्सन साहबमा फेरि त खोइ त साथीले मैले झासा हानेछ बिहान 6 बजे जसरी पनि भन्थेँ, यस्तो रनिङ हानेर आएको खोइ त। अनि जलदीप साथीको पनि घरमा फेरि कोही छैन क्या। त्यतातिर जाउँ पनि भर्खरै भालु बाँच्दैछ। साथीले घर चाहिँ धेरै राम्रो बनाएछ हाम्रो जलदीप साथीको घर चाहिँ। म फर्स्ट टाइम आउँदैछु कि, पहिला बनाएको छ भन्ने चाहिँ मैले सुनेको, तर आइरन म अब उतातिर धेरै केटीमा बसेँ त्यही भएकोले। अनि हामी जाने गाडी चाहिँ बसिराखेको छ। अनि अब वेटिङ फर our team. अनि हाम्रो ड्राइभर सर साथी हरि साथी। अब कहाँ गएर बस्ने त केटा हो है, यतातिर पनि कोही कोही देख्दिनँ म, सब बिहान बिहान कोही रोक्ने गल्ती क्या हो, अब कहाँ बस्ने त यार। त्यहाँ आउँदैछ अरू साथीहरू पनि, उहाँहरूसँग टाइम स्पेन्ड गर्दै बस्नु पर्ला।
अनि हाम्रो स्कुलहरू यताउताको वर्णन गरौँ न त। नेपालको झन्डा पनि चट्ट राखेको रहेछ जल्दी। जस मेरो साथी जल्दीले धेरै माया गर्छ नेपाल, आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ, गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ। आत्था किलो टोक्यो, जुका लाग्छ भन्ने डर के फेरि, झन्डै जुका चाहिँ लागेको छैन अहिलेसम्म एउटा पनि। गर्मीले त्यो के लेखेको थियो हाम्रो हेर है, सूचना बोर्ड। अनि यतातिर हाम्रो रोड, अनि पिच चाहिँ भइसकेको छैन। यो हाम्रो गाउँ श्री श्री इन्द्रावती माध्यमिक विद्यालय, अब अघिदेखि नै देखाउँदै आएको। खै अब खै मान्छे नै छैन, गाडी चाहिँ हो यार जाने चाहिँ त्यो मा उपिया कि जुम्ला के भन्नु, जुम्ला त होइन जुम्ला त सरी टाउकोमा पनि उपिया परेछ हौ। चिल्लाएर फोन गरौँ भन्यो भने कसैलाई फोन लाग्दैन, यो कहाँ बस्ने के गर्नु भनेर। केही समय यतातिर साइनो लगाएर चिया खान जानु पर्ला है त। म जान्छु ल, चिया खाइदिउँ न त बिहान बिहान। टोपन हाम्रो आफन्त पर्छ के हो साइनो गरेको भने, I think Aruna त दिदी या बहिनी हो, उनीहरूकै सर्कलको हो म पनि हुनु चाहिँ। अब उहाँहरूकै घर चाहिँ हो यो चाहिँ ठ्याक्क लगाएर के पर्छ खै साइनो चाहिँ आएन। केटाहरू पनि आउँदै थियो, तिनीहरू पनि आइपुग्छ होला नि त। स्योर यस सर, जाँदैछौँ यतातिर। Off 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 off. Hello, के छ मेरो भाइ? यो गाडी कति बेला जान्छ?
गाडी त 7 बजी अब।
ए त्यही त 6 बजे भनेर हिजो बोलाएको नि, आउँदै आएको रहेछ।
फेरिबाट आउँछ।
ए फेरिबाट आउँछ हो? मलाई चिन्यौ? चिनेनौ हो? माथिको साधन चिन्छ? उसको दाइ हो कि दौलत हो कि म? ए 7 बजीभन्दा अगाडि जाँदैन है? ए ए ए ए ल ठिक छ। के खाजाहरू पाउँछ होला यहाँ? ए के साइनो गऱ्यो भने त के पर्छ होला? म माथि सन्तेको नाति, यता चाहिँ भीम शमशेरको छोरा,
ए कुन त को अरे दौलतको
यता त्यो भक्तिको नाति म चाहिँ।
कुन चाइनाको
हजुर।
दिमाग भन्नुपर्छ ल।
ए ल नमस्ते, देमा एक हाते ढोक गरेँ। ए ल म हाम्रो दिमाहरूकोमा आइपुगेँ गाइज। अब यहाँ खाजा खान्छु अनि त्यसपछि चट्टा लाग्छ है त। ल फाइनल्ली गाइज है, गाउँमा आउँदाखेरि खुसियालीको कुरा के हुन्छ भने फ्रीमा खान पाइन्छ क्या चट्ट देमा। हेलो हेलो मामा होइन, म अघि आएको, आएर खाजा साजा खाएर यत्रो भ्याइसक्यो, मामा आइसक्नु भएको रहेछ। ल अब चाहिँ मुमा पनि आइसक्नु भयो, अब बिस्तारै हामी चाहिँ लाग्नेवाला छौँ, टिम पनि पुग्यो होला। साथी यार मलाई 4 बजे आएको।
जल्दी मामा, मामा।
हामी जाँदैछौँ।
अब 7 जना 8 जना आउने छ अरे, तर यताबाट भने आउँछ। के मोबाइल छ हौ मान्छेलाई बोला।
मुमा नमस्ते।
ए बोलो नु हो चाहे को खानु।
अनि हाम्रो मन्दिर होइन? ल नमस्ते, हाम्रो मन्दिरलाई पनि।
अनि त अनि
के हो?
नातिलाई नै खुसी भयो।
ए हुन्छ।
कसरी आइपुग्नु भयो त बाबु चाहिँ?
म त अघि अघि यो ओह्रालो आम्मा तिम्रो जिप्तिर हिँडेको नि, बिचरा मामा पनि आउनु भएछ।
पैसा या पियानो
हजुर
के पर्दैन
पैसा
के जग्गा दिनु न त।
मामा, यो चाहिँ के मेरो ब्यागमा हाल्नु त?
ए
कहाँसम्म जाने हो तिमी?
खातबारी हो।
खाटबारी मात्रै हो?
ओ म नागरिक
ए
अनि तपाईँहरू कहाँसम्म जानु?
त
हामी त काठमाडौँ
खातबारी म खातबारीबाटै होला नि त।
होइन, उता तुनिङटारबाट डाइरेक्टली उता।
ए उता डाइरेक्ट म त खातबारी हो।
अँ
त्यो ममालाई लगाइ त्यो मलाई कन हस्पिटललाई चेक गराउनु होइन एकछिन के उता डरी जानु।
होइन, डाइरेक्टै पो छेमा र मामासँग कुरा भएको थियो बेलुका पनि।
ए हो, ए ल।
अँ डाइरेक्ट नै काठमाडौँ।
ओ चाहिएको नागरिक त कुर ए
भाइ यो त यहाँबाट जानु
ल अनि सेतो यो।
अँ अगाडि सिटमा चाहिँ उहाँलाई यस्तोमा राखेर मन्दिर पनि उसँग जाने होइन? अँ त्यहाँसम्म चाहिँ अब छोरी मान्छे सजिलो हुन्छ, म उहाँलाई तिमीले हेल्प गरिदेऊ ल त्यहाँसम्म, अनि त्यहाँबाट फेरि म दिन्छु नि त उहाँलाई। मन्दिरसँग 30 रुपियाँ पैसा चेन्ज पैसा उ त्यो उयो तल उ भाइहरूकोमा चिया खाएको थियो, चेन्जै रहेनछ कि पैसा।
किन चिया?
अँ व्यापार उठिसकेछ त।
भयो।
सँगैको साथी उयोहरू त तल केटा बिहे गरेर मस्त आनन्द भर्खर उठ्दो रहेछ। हाम्रो चाहिँ कहिले हुन्छ थाहा छैन है। ओहो व्यापारी, हेलो, अहिले उठ्छ त व्यापारी है, तिमी त अल्छी रहेछ है मान्छे। खालि पढ्दैछौ तिमी? ए ल ठिक छ। मेरो बहिनी पनि भेटेँ गाइस फाइनली। अब हामी चाहिँ अब जाँदैछौँ। हाम्रो यो चाहिँ सालपासिलो गाउँपालिकाको वडा चाहिँ हाम्रो यहाँकै यत्रो तल आउनुपर्छ भन्ने गाइस हिँडेर। अब मैले अघि आएको त भिडियो पनि बनाएको थिइनँ।
पछाडि बस्नुभएछ।
मामा मामा सुरु सिटमा चाहिँ होला, अगाडि चाहिँ मुमाले राख्नुपर्छ। मन्दिर बहिनीले ठ्याक्कै परसम्म क्याच गर्छन्।
को हो पारिका चाहिँ?
त्यो हाम्रै केटाहरू रहेछ कि त्यो प्रतापहरू उता अरुण थड्का लागि जाने होइन, 5 कि 7। अँ तिनीहरू यता कता आउँदै होला कि, तिनजना मात्र आएर चाहिँ सबै हुँदैन भन्दै थियो। त्यहाँ केटै केटा छ, यसो गरौँ त, उहाँ बिरामी छ साथी, उहाँलाई अगाडि राखौँ होइन, उहाँ र बहिनीलाई।
ए अरे केटा हो त अगाडि आउनु।
अँ लेडिज छैन के, त्यो कामको लागि केटै केटा हो। ल हामी चाहिँ गाडी यहाँ सिट मिलाउँदैछौँ, भारी चाहिँ छैन।
अनि भारी त पछाडि होला नि त।
जहाँ कान्छी हो त मामा बस्छ अगाडि।
अँ यसरी बस्ने के, जस्तै यहाँ मुवालाई राखिदिउँ है, सुन त, हजुरआमालाई राखिदिने, तिमी यहाँ बस्ने तलसम्म, अनि त्यहाँबाट तुनी टाढा उता त म लगिहाल्छु।
राजे माछा यो मान्छेहरू कहाँ झर्ने हो?
यहीँ झर्ने हो, झर्नु त त्यहाँ झरिसकेको छ, तर 7जनामा तिनीहरू पुरा आएन जस्तो लाग्छ साथीहरू, 5जना जति आयो होला।
उडाउन जाने।
भारी त माथि हाल्नु पऱ्यो तिमीले, भारी म त केही पनि बोक्दिनँ। ल हाम्रो भारी सारी मिलाउँदैछौँ। ल ल है त, अब एकछिनपछि भेट्छौँ। बिचरा मुमा बिरामी हुन्छ, गफ गफमा खै पैसा मेरो एक्सचेन्ज गरेर आउँछ भने के बोक्यो त्यस्तो कार?
यहाँबाट भए त कसरी दिनु जाने?
हजुर
ममा गएर यहाँ फेरि लुगा।
हस् हस्, काठमाडौँको मन्दिरले पठाइदिन्छ कि त्यो त के बोकेको?
ए ल उता त।
यता तपाईँ यहाँ पार आउँदैन।
हजुर तिनवटा पखाइहाल्नुहोस्। ए ल धन्यवाद मेरो भाइ, बाई बाई है त, पछि भेट्नुपर्छ चट्ट लगाएर। ल वाट्सएप ग्याङ, फाइनली हामी चाहिँ तुमलिङटार पनि आइपुगिसकेको छ। अब चाहिँ काठमाडौँ गाडीको पर्खाइमा हो। गाडी त टन्नै छ, कता कता जाने कि सानो गाडीमा जाने कि हामी बसमा जाने हो। अनि जस्ट वेटिङ फर अब कुन कति बेला जान्छ त्यो त थाहा छैन मलाई। काठमाडौँ गाडी कति बेला जान्छ कसलाई सोध्नु, कति बेलातिर जान्छ राजा काठमाडौँ गाडी? 2 1 बजे, 1 बजे चाहिँ आमा धेरै पर्खिनु पर्दछ त केटा हो।
एक बजी आउँछ।
ल तुमलिङटार हेर्दा केटा कस्तो मस्त छ क्या, आम्बो यतातिर हेर न, आम्बो कस्तो दामी छ। 2 बजेसम्म लाग्छ है? ए ओके सर, ल 2 बजेसम्म चाहिँ मस्त। अब हजुरआमा चाहिँ त्यो शुद्धि गर्नुहुन्छ, म चाहिँ टक्क यतातिर यसो घुमिदिनु पऱ्यो। यहाँबाट टक्क हाम्रो माम्स देख्नुहुन्छ, टक्क बसिरहनु भएको रहेछ। अनि यतातिर अब खासमा यहाँबाट भित्र यताबाट छिरेपछि चाहिँ एयरपोर्ट साइडमा चाहिँ धेरै पसलहरू चाहिँ रहेछ। यहाँ चाहिँ अब टप टप जस दामी छ केटा, हेर्न सक्नुहुन्छ हाम्रो यो Tumlingtar best of the best, lovely place, nice place, खतरा दामी। तर गर्मी अति धेरै के, गर्मी अति धेरै के, कालो भएपछि मान्छे झन् लास्ट कालो भइदिने के, बुझेन, लास्टै गाह्रो के। अनि अस्तिको चाहिँ हाम्रो भ्लग अपलोड गर्नु भनेको थियो, त्यो दिनको चाहिँ मेरो चाहिँ धेरै भ्लगहरू चाहिँ के भयो भने बढी भएर के भन्छ ग्यालरीमा धेरै भएर त्यो भिडियो हाल्नै पाएन क्या, बुझेनौ। अनि हजुरआमा चाहिँ मस्त बसिरहनु भएको छ यतातिर बिसाउने चौतारीहरू टक्क हेरेर खरको छानो चट्ट मिलाएको होइन, पसलहरू चट्ट माछा साछा के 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 पाउँछ, के लाने यहाँबाट नलाने है, काठमाडौँमा सब थोक पाइहाल्छ, त्यहीँबाट खाउँदा। यहाँ हेर कस्तो दामी बस्ने ठाउँ देखाउने, आमा उको खरको छाना चट्ट। अनि यो भतिर चाहिँ खै के के आएन न, के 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 रहेछ यो ठ्याक्कै म यतातिर देखाउँछु। अनि यो टेम्पो चाहिँ काठमाडौँमा पनि त्यो यो के अरे लाइक हुन्छ नि, त्यो हाम्रो गोकर्ण साइडमा चाहिँ उता यो सुन्दाखान जाने बाटोतिर चाहिँ चल्छ क्या यस्तो गाडी पनि, यस्तो यस्तो डल्लो गाडी पनि। नत्र अरू ठाउँमा चाहिँ खासै देखिन्न काठमाडौँमा, तपाईँहरूलाई थाहै छ। अनि यस्तो ट्र्याक्टर त झन् कमै देखिन्छ, ठुल्ठुलो बरु ट्रकहरू यताउति चाहिँ देखिन्छ होइन। ओहो त्यो माथि त मस्त क्यारम बोर्ड पनि खेलिरहेको छ। क्यारम बोर्ड खेल्ने चाहिँ हाम्रो एकदम काठमाडौँमा चाहिँ हाम्रो कहाँनिर खेल्छ भने बढी जस्तो चाहिँ हाम्रो गोकर्ण साइडको त्यो शङ्खटोल के भन्ने खेल्छ क्या, कस्तो राम्रो के खरको छाना पनि चिटिक्क छ, बस्नलाई प्रतीक्षा लयो, बस्न सुविधा छ है बुवा यहाँ मस्त।
सुविधा छ।
कहाँ जानु लाग्नु भयो तपाईँ? ए उँभो जानु लाग्नु भएको? ए हामी फेरि त्यता त्यता हुँदै उता काठमाडौँ जानु लाग्यो। ए हजुर ल है त यतातिर हेर तिनवटा रहेछ क्या यस्तो प्रतीक्षा लय, एउटा यहाँ एउटा रहेछ, यो एउटा भयो, यो दुईवटा, अनि यसको पल्लो पनि रहेछ चट्टसँग। यसले तिनवटा। यहाँ चाहिँ मान्छे मस्त झन् बसिरहेको रहेछ केटा, बस्नका लागि झन् आनन्द आनन्द छइरहेछ बस्नलाई यहाँ चट्ट होइन। एकदम हो, यस्तो चाहिँ हुनु पऱ्यो क्या। तुमलिङटार भनेको चाहिँ that's good, दामी रहेछ दामी। हुनु त अब भोजपुरकै हो कि हामी पनि, तर म खासै यतातिर बस्दिनँ थियो कि अब आउने जाने होइन, चट्ट आउँदाखेरि यसो यताको यो रिभिल यतिको भिडियो नबनाई चट्ट हामी लागिहालिन्थ्यो। अनि अहिलेको चोटि चाहिँ जे होस् हल्का देखाइदिउँ न भनेर। एकदम दामी छ केटा, तर गर्मी चाहिँ लास्टै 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 के अति। अब हामी काठमाडौँमा बसिन्छ होइन, काठमाडौँ गर्मी त छ, तर काठमाडौँको चाहिँ सबैभन्दा अब गर्मी नहुने गोकर्ण टोलमा बसिन्छ क्या। अनि हेर त गाडीबाट सामान यस्तो खसिरहेको छ। हाम्रो चाहिँ खासै भारी पनि छैन, मेरो एउटा ब्याग छ अनि हजुरआमाको एउटा झोला छ, अनि हजुरआमा चाहिँ बिरामी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ मस्त सुत्न दिएका छौँ। अनि म हजुरआमालाई क्वेसन गर्छु ल, कस्तो सन्चै हुनुहुन्छ, सुबिस्तै हुनुहुन्छ, काठमाडौँ जानुको लागि कति एक्साइटेड हुनुहुन्छ भनेर। खाजा पनि खाइयो। ल थाक्नुभयो तपाईँ? गल्नुभयो? होइन यो भ्लगमा हो कि। अब काठमाडौँ जानु खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नु त? होइन यहाँ भन्नु न। अँ हजुरले ए गाडी लाग्दैन नि तपाईँलाई? ए एकदम खुसी साथ। अब भने चाहिँ हामीले तुमलिङटारको सायद भिडियो पनि अब तल एयरपोर्ट साइडतिर गयौँ भने घामले लास्ट पोलिदिने रहेछ क्या, त्यही भएर त्यतातिरको चाहिँ नखिचे खासै अब आएन भिडियो। यति हो, यति एरिया देखाइदिने। अनि अब त एक घन्टा अझै एक घन्टा भन्दा नि बढी 2 बजे भने चाहिँ त मेबी 2 आवर्स चाहिँ पर्खिनु पर्ने हुन्छ। म एक राउन्ड यो एयरपोर्ट साइड गएर आउँछु ल, कस्तो चाहिँ रहेछ त हाम्रो एयरपोर्ट, यो हाम्रो तुमलिङटारको एयरपोर्ट चाहिँ साला घाम पनि कस्तो लाग्यो क्या कालोमा चाहिँ ठ्याक घाम सोल्टीले पोलेर मार्ने भयो यार। सोल्टी रिसाइसक्यो हो कि मबाट। एयरपोर्ट साइड गइदिने हो, एयरपोर्ट साइड एक सोह्र घुम्ने होइन कस्तो रहेछ त हाम्रो तुमलिङटारको एयरपोर्ट चाहिँ। आएर न तपाईँहरूलाई पनि देखाइदिउँ न त, प्लेनमा चढेको पनि छैन कहिले पनि, तै पनि बाहिरबाट एयरपोर्ट हेरेर नै हामी खुसी हुन्छ। साथी कता गएको, कता तिमी कता लाग्नु भएको? रुमाल भन्नुभयो? ए ल ठिकै, यतातिर घुम्नु त। म यो आज हुनु त घर त भोजपुरै हो कि साथी, अब यतातिर यो तुमलिङटारतिर चाहिँ मैले खासै भिडियो बनाएको थिइनँ क्या, अनि आज चाहिँ यसो यतातिर भिडियो खिचेर होइन, अझै हामीले 2 बजीसम्म पुग्नुपर्ने रहेछ, त्यही भएकोले क्या। अम्मो नि 2 बजे भन्यो हो नि, यति बेला घुम्नु पऱ्यो नि भनेर। यसले चाहिँ रिक्सा भन्छ होइन, रिक्सा नि हो, रिक्सा कि टेम्पो? रिक्सा भन्छ कि टेम्पो भन्छ यसलाई? सरी सरी, अब उनीहरूले केही भनेन। रुमाल किन्नु हुने तपाईँ चाहिँ? रुमाल कस्तो बेन्देना टाइपको? ल मैले चाहिँ फाइनल्ली एकदम गुड म्यान साथी भेटाएको छौँ। अब हामी तिनजना, अब मेरो हजुरआमा उहाँ साथी भएर हामी तिनजना जाँदैछौँ। ए एयरपोर्ट देखाउने भनेको त एयरपोर्ट त्यही भित्र हो नि होइन, छिर्नु मिल्दैन होला है भित्र? मिल्दैन? कसलाई सोध्ने यार, हामी यतिकै घुम्नु मिल्छ एयरपोर्ट? आमामा साथीभाइ मस्त किनेर आऊ है, म चाहिँ एयरपोर्ट घुम्न गएँ। अब फ्रीमा घुम्नु पाउँछ भने त घुम्नु परेन। एयरपोर्ट एयरपोर्ट यता घुम्नु मिल्छ नि सर? मिल्छ भने त त्यहाँबाट त उयो एउटा भाइलाई सोधेको थिएँ। ए यतिकै हामीले भिडियो खिच्नु मिल्दैन त्यो भित्र गएर? यतिकैमा यति राउन्डमा त घुमाउने भ्लगमा देखाइदिएको क्या हाम्रो तुमलिङटारको। मिल्छ सर? हस् धन्यवाद मेरो सरलाई, भित्र मैले भिडियो खिच्न पाउँछ अरे। यताबाट फेरि कत्रो ठुलो गाडी गएर छ हेर त। यो खासमा भित्रै त छिर्नु मिल्दैन त, यो बाहिरतिरको त देखाउनु मिल्दो रहेछ। अनि बाहिरतिर नै म चाहिँ घुम्दैछु चट्ट लगाएर। यो चाहिँ हाम्रो तुमलिङटारको एयरपोर्ट हो। अनि खै के एयरपोर्टको नाम चाहिँ I don't know like के छ, या पढ्दै पढ्दै जाउँ न होइन, यतातिर हेरिदिउँ भन्ने कुरा हो। अनि हामी चाहिँ प्लेनमा जाँदैनौँ। मकालु बरुन नेसनल पार्क के हो, trekking routes map. Oh shut up shut up shut up, damn nice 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 place yeah that's good. यतातिर हेर आम्मा यहीँको कमजोरी छ, छँदै छैन यार आम्मा कसम। यो बाहिर बाहिरमा त घुम्न मिल्छ अरे अब होइन, अलिकति अब उहाँहरूको आदेश बिना मैले पनि जता पाएँ त्यता भिडियो खिच्न पनि मिल्दैन नि त होइन। अब न म प्लेनमा जाने न टिकट काटेको यताउति दायाँ बायाँ म यतिकै फाइनली घुमिदिएको क्या। लभली प्लेस लभली म्यान। तर घाम चाहिँ अम्माको कसम यति गाह्रो छ कि यति यति गाह्रो छ। अनि हाम्रो चाहिँ अब चाहिँ भ्लग आउनेवाला छ। अनि I'm come back here KDM. अब हुन्छ नि त वान डे। अब हिजो नै घर गयो होइन, अनि घर गयो अनि घरमा एकछिन बस्यो, अनि घरमा बस्ने बित्तिकै फेरि ओ प्लेन हेर त प्लेन, आमा कोत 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 प्लेन हेर्नु कोत ग्याङ देख्दिनँ के हो यार।
भागिसकेछौ अरे क्या। तुम्लिङटार विमानस्थल हेर्न सक्नुहुन्छ, यो भित्रबाट पसेर चाहिँ प्लेनमा जान सकिँदो रहेछ। हामी चाहिँ बाहिर बाहिरमा त भिडियो खिच्न पाइन्छ। प्लेन त गइगयो नि मेरो आमा अरे क्या। ए यहाँबाट भित्र छिर्नु त पक्कै पाउँदैन केटा हो। ऊ यस्तो आवाज गरेको छ नि त्यो प्लेन हो के केटा हो, सुइँ गएको थियो कि हल्का तिमीहरूले भिडियोमा देख्यो होला है। यति खुसी छु, यति खुसी छु। फाइनल्ली मेरो क्षमा मामाले गर्दा चाहिँ म चाहिँ हरेक ठाउँ घुम्न पाउने योजना भइरहेको छ। अनि अर्थात् अब अर्को कुरा चाहिँ म के अरे ग्रान्ड मदर चाहिँ होइन सिक हुनुहुन्छ, जस बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले काठमाडौँ हस्पिटल लगेर उहाँलाई चाहिँ अब गडलाई प्रार्थना गर्छौँ होइन, सकेसम्म छिटो चाँडो भइदियोस्, मेरो हजुरआमा निको भइदियोस् होइन। अरू कुरा केही चाहँदैनौँ, मात्र हजुरआमा ठिक भइदिनु पऱ्यो। अनि त्यसपछि भनेको हुने कुरा हुँदै गर्छ। अनि मेरो चाहिँ अहिले यो एन्ड्रोइडबाट भ्लग गरिरहेको छु होइन, मान्छेले सोचिरह्यो होला यस्तो एन्ड्रोइडबाट गरेर यताउता भनेर, केही छैन केटा हो होइन। माया गर्नेहरूले, हाम्रो सब्सक्राइबर, हाम्रो भ्युवर्सहरूले त्यतिकै पनि माया गरिरहेको हुन्छ। यतिको माया एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो मायालाई अँगालेर हामी अघि बढ्नेछौँ। अनि असोजमा चाहिँ मेरो डेस्कटप दसैँको टाइममा चाहिँ मेरो पनि आइफोन आउँदैछ के केटा हो। त्यसपछि भ्लग तिमीहरू कस्तो दामी दामी देख्छौ। तर अहिले पनि फेरि यो क्वालिटी छैन, भिडियो राम्रो छैन भनेर चाहिँ तिमीहरूले इग्नोर नहानिदियो ल प्लिज। हेरिदियो। ओ प्लेन यता कम ब्याक भयो कि I don't know यार, आवाज त ओपिएर छ। एयरपोर्ट आवाज त कराएर छ त यार, सुन यार। प्लेन हेरौँ न, प्लेन, ऊ प्लेन हेर, प्लेन, आम्बो प्लेन देख्यौ? थोरै देख्छ होला, यस्तो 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 हेर त, जुम गरेर देखाउनु न। ओहो प्लेन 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 उड्न आँटेको हो कि बस्न आँटेको है, यस्तो राउन्डिङ हानिरहेको छ। अनि म पहिला यता आयो होइन, अनि त्यहाँबाट फेरि यता आयो, यता बेस आयो, यता आयो, यता आयो, ए आइरहेछ आइरहेछ आइरहेछ, हल्का देखिरह होला है, देख आइरहेछ। ए होइन त्यो बस्या रहेछ यार, त्यही अड्कियो, राउन्ड हानेन। तर उड्न आँटेको, उड्न आँटेको, एकछिन एकछिन पक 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 उड्न आँटेको, उड्न आँटेको। यो उडिनु चाहिँ हेर्नु नि त, कति कति टाइम लाग्छ यसलाई उड्नु। गर्मी लागेर कस्तो गाह्रो भइरहेछ भने नि केटा हो, टाउको नै फुट्ला जस्तो भइरहेछ कि। धन्न यो कपालले सोध्छ नि त, झ्याप्लु झ्याप्लु छ र मात्र, नत्र त टाउको अहिले फुटिसक्छ होला गर्मीले। यो उड्न आँट्यो हो प्लेन, उड्न आँट्यो सर, बसिरहेको छ हो, अब चाहिँ उड्न आँटेको।
अब एकछिन एकछिन मान्छे हालै छैन।
अब ए ल सरहरूले भन्नुभएको स्टार्टिङ फेजमा रहेछ, यो उड्न आँटेको रहेछ होइन। अनि म चाहिँ अब पङ्खा चाहिँ राउन्डिङ त भइरहेको थियो, जस्ट लाइक अब त्यो उड्न हो कि बस्नु हो त्यो चाहिँ I don't know, त्यो अब चाहिँ थाहा पायो त्यो उड्न आँटेको रहेछ। अनि मान्छेहरूलाई चाहिँ अब गाडीमा जस्तै सबजना सिटमा फुल भएपछि मात्रै उड्नलाई होला, ठ्याक्कै तयारीमा रहेछ। अब दिन सक्नुहुन्छ यो उडिन्जेलाई म बस्छु भने बस्छु बस्छु, बस्नु भने अब I don't know है, बस्छु बस्दिनँ। यो भित्र चाहिँ प्रतीक्षालय रहेछ, भित्र बस्नु पाइन्छ पाइँदैन थाहा छैन। बस्नु पाइन्छ यता? पाइन्छ पाइन्छ। ओहो ल ल ल, प्रतीक्षालयतिर पनि गइदिउँ है त, चट्ट लगाएर बस्दिउँ एकछिन। प्लेन उडिन्जेल पर्खिनु पऱ्यो क्या। आम्बो यस्तो घामको बेला त्यस्तो भित्र पनि पर्खिनुपर्छ। ल बस्नु नभए प्रतीक्षालय यतातिर यसो चट्ट लगाएर बस्नु पाउँदो रहेछ। यता बस्नु पाउँछ? ए भित्र चाहिँ पाउँदैन? सरी। अफ यो भित्रको चाहिँ भिडियो खिच्नु पाउँदैन रहेछ गाइस, त्यही भएर म चाहिँ एकछिन यसो बसिदिएको केटा हो होइन। तर मलाई यो गाडी छ नि, यो टेम्पो छ नि, यस्तो खालको गाडी एकदम लभली लाग्छ यार केटा हो। यो चाहिँ खासमा काठमाडौँतिर मेन सिटी जहाँ पनि कुद्नुपर्ने क्या, तर कुद्दैन केटा हो। यो चाहिँ अब हुन्छ नि त सानो तिनो ठाउँतिर भित्रभित्रतिर कुद्छ, सुन्दाखान जाने बाटोमा त कुद्छ, त्यति बेला त हामी पनि चढिरहेको हुन्छ कहिलेकाहीँ। यतातिर चाहिँ फेरि प्रसिद्ध क्या, ए जताततै यस्तै मात्र देख्छ, डल्लो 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 गाडी लाइक टेम्पो। ल जाँदैछु अब चाहिँ बाहिरको क्याप्चर पनि गरिसक्यो, अब चाहिँ फाइनली निस्केको। हाम्रो सरलाई धेरै धेरै, सरलाई धेरै धेरै धन्यवाद भित्र छिर्नु दिनु भएकोमा, हाम्रो तुम्लिङटारको भिडियो खिच्नु पाएकोमा झन् म कति धेरै खुसी। Bye bye sir, bye bye. एकदम गुड सर हुनुहुँदो रहेछ, भित्रतिर पनि एकदम गुड हुनुहुन्थ्यो। यो त चाहिँ बिजनेसहरू यसो पसल ससल होला, लाइक हिजो हो कि अस्तिको दिन म र मामा एकछिन गएको थियो, अनि त्यो टाइममा मैले यसो छिन्यो। अनि त्यो टाइममा चाहिँ के भएको थियो भने मेरो फोनमा चाहिँ धेरै भिडियोहरू भएर भिडियो अटेको थिएन, अनि त्यस कारणले चाहिँ हामीले त्यो भिडियो हालेन। तर अब आजको चाहिँ हाल्छौँ। कालोमाथि घामले अति कालो हु। ए अनि अर्को टेन्सन भनेको कस्तो छ भने भाइले त बिहे गर्यो होइन, अब सबैले क्वेसन सोध्दा दाइको कहिले भनेर, मै राम्रोलाई पिट्छ, के गर्नु, कुनै केटीले जिन्दगीमा हेर्दैन पनि, मैले हेर्दा पनि इग्नोर हानिदिन्छ।
धेरै धेरै गाह्रो छ केटा हो। अब 2 घन्टा बस्नुपर्ने छ। अब चट्ट गएर सुट्टा खाएर टाइम स्पेन्ड गर्ने हो। अनि एयरपोर्टभित्र अब त्यति छिर्ने ठाउँ बाटो जति थियो त्यति मैले त्यहाँबाट देखाएँ। खासमा चाहिँ प्लेन चाहिँ बसेको रहेछ, अब एउटा दाइले चाहिँ उड्न लाग्यो भनेर म चाहिँ वेटिङ बसेको, तर बसेको रहेछ है गाइस, त्यही भएर मैले देखाएन। अब फेरि कम ब्याक गरेँ, त्यहाँतिर फर्किदिएको। किन त साथी? ओहो, नेपाली भएर नेपालकै झन्डा भएको किन के हो? ओ धेरै राम्रो रहेछ। ल नेपाललाई चाहिँ माया गर्नुपर्छ, आफ्नो देशलाई चाहिँ जहिले पनि खतरा गर्नुपर्छ होइन? यता ए उता काठमाडौँ यहाँ ए यो भित्र जाउँ न। औ कहाँ बस्नु भएको थियो तपाईँ? ए ल केटा मस्त हाम्रो गाडी पनि आइसकेको छ। हामी जाने गाडी चाहिँ ए बनेपा कि के लेखेको रहेछ यहाँ। हजुरआमा आउँदै हुनुहुन्छ, आउनु कहाँ सिट झ्यालबाट दिनुपर्छ है brother, झ्यालबाट दिनुपर्छ, बिरामी छ त।
Welcome to our military bus. हुन्छ, झ्याल ढोका दुइटै तपाईँहरूलाई दुइटा सिट हुन्छ।
ल हो फेरि ब्रदर त्यस्तो हुनु हुँदैन नि, भ्लगमा हालिदिन्छु नत्र फेरि आउनु त। औ सिट खाली रहेछ ल,
पानी पानी सानी बोकौँ है भाइ।
पानी ल त्यही हुन्छ। झ्यालबाट यसो है बिरामी छ, चट्ट मिलाएर दिनुपर्छ है हाम्रो हजुरआमालाई चाहिँ त्यहाँनिर हो। चट्ट लगाएर सिट पनि हाम्रो खाली खाली रहेछ। अब चाहिँ हामी जाँदैछौँ finally KDM come back here. यहाँ आउनु मुमा। ल हाम्रो हजुरआमा चाहिँ आउँदै हुनुहुन्छ चट्ट लगाएर। ल यहाँ चट्ट मिलाएर राखिदिनु है, हल्का बिरामी हुनुहुन्छ कि। अनि यहीँ मै बस्दा भइगयो नि होइन बाबु। ल ल ल है त हाम्रो गाडी पनि अब चाहिँ जाला जस्तो भइसकेको छ काठमाडौँ तयारी साथ। एक दिन गाउँ आयो, एकै दिन फर्किनु पऱ्यो। ल चलि पनि गयो, लाग्यौँ हामी अब काठमाडौँ आएर भेट्ने। ल भ्लगमा अब काठमाडौँ आएपछि टक्क अपलोड सपलोड बाबा। ल वाट्सअप ग्याङ, हामी चाहिँ अब फाइनल्ली यो खै के यो ठाउँको नाम तपाईँले पढ्नुभयो यहाँ ठाउँको नाम? धनकुटा होइन, म यामुना कस्तो थियो है। यो ठाउँको नाम के हो सर?
फेदी।
फेदी।
हजुर।
ल वाट्सअप ग्याङ, हामी फेदीमा चट्ट लगाएर हाम्रो नास्ता होइन कि खाजा आउँदैछ। ओ how fast या तयारी थिएछ है।
होइन हजुर, यो सुप चाहिँ तयारी नै थियो।
मैले त पोर्कमा भनेको थिएँ नि।
हो र, अनि थुक्पा त उयस काट्नु भएछ भेजको।
लिनु
भेजको टोकन काट्नु भएछ नि तपाईँले।
Okay, no problem. ल यार गल्ती गरिहालेछ नि त, टोकन चाहिँ भेजमा काटेछ गाइज होइन, अनि माग्नु चाहिँ पोर्क त हुँदैन नि त। ल ठिक छ, त्यस्तो भए पनि खाइदिनु पऱ्यो नि साथी। अब एकदम मलाई पूर्वको चाहिँ थुक्पा अति मनपर्छ क्या। काठमाडौँतिर गएर थुक्पा खायो भने अब बाबा त्यो थुक्पा त त्यो छान्नेमै त।
यहाँ को हुनुहुन्छ हौ?
वाउ नाइस छ थुक्पा। साथी मोमो कस्तो रहेछ त? मोमो ठिक छ? छैन पो? हो हो कम्प्लेन आइसक्यो फेरि, छैन अरे। मलाई चाहिँ ठिक लाग्यो। ओइ मा फोनै झन्। ल हाम्रो चाहिँ अब खाजा साथीले म त चट्ट एकदम बेस्ट टु बेस्ट। मैले साथी बाटोमा उहाँ चाहिँ मतलब हामी गाडीमा भेट भयो, हामीले भुसभुसी लागेको छौँ। हामी चाहिँ खतरा जस भोलिको दिनमा पनि हामी बोलिरहेको छौँ यताउता। एकदम गुड हम्बल गुड म्यान लाग्यो मेरो साथी चाहिँ। अनि हामी खाजा खान चट्ट बसेको, गाडीले धेरै पर्खिँदैन कि गफसप हान्दाखेरि। ल यता खाजा खाएको यो चाहिँ हाम्रो ठ्याक्कै यामुना के थियो ठाउँको नाम अघि फेदी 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 एकदमै नाइस नाइस प्लेस। यतातिर पछाडि पनि देख्न सक्नुहुन्छ, क्याफे जस्तो पनि छ, रिसोर्ट जस्तो पनि छ, लाइक होटल रहेछ। अनि मैले चाहिँ खासमा पोर्कमा टेस्ट हान्नु मन थियो, तर भेजमै रहेछ होइन, ठिक छ है। ल खाजा खाँदैछौँ, खाजा खाइसक्छौँ अनि काठमाडौँ गएर फेरि भेट्छौँ।